यो हो कोशी राजमार्ग, जसले धनकुटा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर र खोटाङलाई पनि तराईसँग जोड्छ। एकपटक कल्पना गरौँ त, यो मोटर सडक नहुँदा यत्रो ठुलो भेगको आम मानिसले कसरी जीविका चलायो होला? त्यो बखतको एउटै मार्ग तराई छिर्ने, चताराबाट नुनतेल गर्ने, ढाकरमा बोकेर सरजम गाउँ पुर्याउने यो अक्करे भिरको घोप्टे गोरेटो। यति जोखिमपूर्ण यो, खुट्टा चिप्ल्यो कि मान्छे सकियो।
घोप्टो भिर चाहिँ तपाईँको घोप्टो पऱ्यो, त्यहाँ चाहिँ ठोकिन्छ भनेर अहिले छड्के हिँड्नु पर्थ्यो होइन, कहिले काहीँ त ठोकिएर तल पनि गर्थ्यो।
अक्करको भीरमा ढाक्रेहरू कोशीमा झर्थे। कोशीले डोको र लास हप्तौँ घुमाइरहन्थ्यो। मृत शरीर खोलाबाट निकाल्न पनि सकिँदैनथ्यो।
पानीले कति घुमाइरहेको हुन्छ त्यहाँ लासहरू।
अक्करे भिरलाई त्यसै अक्करे चाहिँ भनेको होइन रहेछ, कतिवटा ठाउँमा त मुटुले ठाउँ छोड्ने। अब हुन पनि किन पो बस्नु र यस्तोमा, बाटोको अवस्था यस्तै छ, खुट्टा चिप्ल्यो कि मान्छे चिप्ल्योवाला बाटो छ, तल खोला त्यस्तै छ, अप्ठ्यारो।
आज हामी यही अक्करको भीरको यात्रा गर्दैछौँ। कोशीमा जेटबोट नचल्दा अहिले पनि त्रिवेणी क्षेत्रका मानिसहरू हिँड्ने प्रमुख बाटो हो यो। साङ्कामा, सिमले लगायतका गाउँबेसीको दैनिकी हो यो।
ल भाइहरू कहाँदेखि आएको होला? हजुर, ए गाउँै घरै उतै हो?
दाजुहरू नमस्ते है, नमस्ते। के ठाउँको भन्छ यसलाई? साँगुरे गली। यो त धनकुटा पऱ्यो नि।
यो यात्रामा हामी कोशी किनारका चतारा र बराह क्षेत्र घुम्दै घुम्दै अघि बढ्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला।
यो स्थान हो इटहरी बजार, अथवा यो एउटा ठुलो सहर नै हो, सुनसरी जिल्लामा पर्ने। यहाँबाट चाहिँ धरान र विराटनगर उत्तर दक्षिणमा पर्छन्। हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ। आजको यात्रा हामी चतारा हुँदै बराह क्षेत्र पुग्छौँ र त्यहाँको चाहिँ एकदम धार्मिक महत्त्व र सुन्दर दृश्यहरू कोशी नदीको हेर्छौँ भने त्योभन्दा माथिको अत्यन्त धेरै पहिलेको चाहिँ पैदल यात्रा जुन अक्करे भिर र त्यहाँको चाहिँ गाउँ बस्तीहरू जहाँ चाहिँ मानिसहरू पुग्नुहुन्न अहिलेको अवस्थामा, त्यहाँ जाने कामै पर्दैन, तर त्यहाँ पनि सुन्दर गाउँ बस्तीहरू छन्। हामी त्यो गाउँ बस्तीहरू खोज्दै खोज्दै नै इटहरीबाट यात्रा अब अगाडि बढाउँदैछौँ।
यो सुनसरीको इटहरी सहर, यहीँबाट पूर्व पश्चिम महेन्द्र राजमार्ग गएकोले अति व्यस्त छ यो चोक। उत्तरमा धरान र दक्षिणमा विराटनगर, यहाँबाट दुईतिरै विशाल सहर छन्। हामी इटहरीबाट पश्चिम बढ्यौँ, केही अघिबाट चतारातिर मोडिनेछौँ। इटहरी मुख्य चोक कटियो, तर सहरीकरण ठुलो क्षेत्रमा फैलिसकेको छ। यता इटहरी विस्तारित हुँदै गइरहेको देखिन्छ। यहाँबाट उत्तरी भेगका पहाडी क्षेत्रबाट तराईमा बसाइँ सर्ने क्रम तीव्र छ। देशकै प्रमुख राजमार्ग यहीँ छ, सुविधा तराईमै छन्। यातायात, स्वास्थ्य, शिक्षा, व्यवसाय यतै केन्द्रित छ। यस्ता विविध कारणले हाल पहाडबाट तराई झरी यतै स्थायी बसोबास गर्ने क्रम बढ्दो छ। पहाडका पुराना घरहरू खाली हुन्छन्, तराईमा पक्की घर थपिरहन्छन्। इटहरीबाट 5 किलोमिटर जति पश्चिमको यो कान्छी चोक, यहाँबाट हामीले चतारातर्फको बाटो लियौँ। कान्छी चोकबाट चतारा कोशी पुल हुँदै पश्चिम बढ्छ यो मार्ग। यो मार्गले केही अघिबाट चुरे अर्थात् मदन भण्डारी राजमार्ग भेट्नेछ। हाल चताराबाट गाईघाट कटारी हुँदै सिन्धुलीको विमान पुग्छ यो बाटो। सिन्धुलीकै बाटो भएर काठमाडौँ पुगिन्छ। हाल तराईको महेन्द्र राजमार्गमा एसियन हाइवे निर्माण भइरहेकोले यो मार्ग अलिक व्यस्त रहन्छ। पूर्वबाट काठमाडौँ जाने सहज मार्ग बनेको छ यो हाल। समथल भूमि, पर परसम्म देखिने धानबालीको मध्यबाट सडक बढेको छ। तराईको अन्न भण्डार, उब्जानी क्षमता अब्बल भएको उर्वर माटो। सडक सुविधा पुगे लगत्तै यो भेगमा मानवीय बसोबास निकै बढेर गएको छ। घर निर्माण कार्य अझ बढ्दैछ। नयाँ नयाँ सहरहरू बढ्ने क्रममै छन्। प्राय राजमार्गकै छेउमा जनघनत्व बढी हुन्छ, अर्थात् सडक छेउ नै यसरी घरहरू बनिन्छन्। यो घरहरूको तहभन्दा पछि खाली जमिन हुन्छ, जहाँ खेती कृषि गरिन्छ। यसरी नै सहरीकरण बढ्दै जाने हो भने क्रमशः तराईमा कृषियोग्य जमिन सकिँदै जान्छ। उत्पादनमा ह्रास पक्का आउनेछ। पहाडमा सुविधा पुर्याउन सके बसाइँसराई दरमा कमी आउँथ्यो। पर्यटनमा जोड दिए यो अवस्थाको विपरीत तराईबाट पहाड बसाइँ सर्ने सम्भावना बढ्थ्यो। तर यसको निम्ति दिगो नीति र ठुलै सङ्घर्ष चाहिएला, जुन अहिले यसै हेर्दा त सम्भव देखिँदैन। मात्र 4-5 वर्ष अघि र हालकै तुलना गर्दा पनि यो भेगमा ठुलो परिवर्तन आएको देखिन्छ। बस्ती बढ्दै गएको र गाउँले सहरको रूप लिँदै गरेको प्रत्यक्ष अनुभव गर्न सकिन्छ। हुन त समय परिवर्तनशील छ। मानवीय चहलपहल बढ्नु समयको माग पनि हो, यसलाई नकार्न सकिँदैन। नेपालको एउटा प्रशंसनीय उपलब्धि भने वन क्षेत्रमा देखिन्छ।
सामुदायिक वनले हाम्रो जङ्गल जोगिएको छ। सामुदायिक वन कार्यक्रम मात्र नभई अभियानकै रूपमा विस्तार भएको छ। यसलाई संरक्षण र सम्वर्धन गर्ने हेतु वनहरू समुदायलाई हस्तान्तरण गरिएको छ। राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रहरूले वन पनि जोगिएको छ। यता यातायातको साधनको चाप धेर छैन, सडक अवस्था अब्बल छ, बेजोड गतिमा चल्छन् सवारी साधन। यसै यात्रा गर्न पनि निकै रमाइलो हुन्छ यस्तोमा। यो झन्डा चोक, यहाँ धरानतर्फबाट आउने चुरे राजमार्ग जोडिन्छ। अब चतरा नजिक पुगिसक्यौँ हामी। यो स्थान हो चतरा। यता देब्रेतर्फ देखिने पुरानो चतरा बजार, यही बीच गएको छ कोशी नहर। बीचको फाटिलो चतरा धामको कुम्भ मेला लाग्ने स्थान, छेउबाट बग्छ विशाल कोशी नदी। निकै हरियाली स्थान छ यो नदी तटको क्षेत्रहरू। यो स्थान पहाड र समतल तराईको मिलनबिन्दु पनि हो। पहाडी खोजबाट निस्किने कोशी नदीले यहीँबाट समतल भाग प्रवेश गर्छ। उत्तरका भीमकाया पहाडको दम्ब यहीँ सकिन्छ। कोशी नदीले पनि विस्तारित रूप लिन्छ। अब यो सप्तकोशी नदी तराई छिर्नासाथ यो फिजारिन्छ। बीचबीचमा टापु बनाउँछ यसले। यस्तै टापुहरूलाई कोशी टप्पु भनिन्छ। टापुमा गाउँ नै अट्छ। श्रीलङ्का टापु गाउँ यस्तै टापुहरू बीच रहेको छ। भङ्गला धेरै देखिन्छन् कोशी नदीका।
यो स्थान हो चतराधाम। चतराधाम ठ्याक्कै कोशी नदीको किनारमा बसेको एकदमै ठुलो तीर्थस्थलको रूपमा रहेको छ। यहाँ चाहिँ 12 वर्षे कुम्भ मेला लाग्छ, जुन चाहिँ एकदमै ठुलो मेला मानिन्छ, नेपालकै ठुलो मेला पनि हो त्यो भनेको। 6 वर्षमा फेरि सानो मेला पनि लाग्छ, 12 वर्षमा एकदमै बृहत मेला लाग्छ। चतराधाममा धेरै धार्मिक स्थलहरू छन्। अहिले हेर्दाखेरि चाहिँ मठ मन्दिरहरू, स्तम्भहरू तलैसम्म ठुलो क्षेत्रमा फैलिएको चाहिँ एउटा धार्मिक क्षेत्रको रूपमा रहेको छ। यसै पनि कोशी नदी चाहिँ धार्मिक रूपमा चाहिँ पवित्र नदीको रूपमा मानिन्छ र यो चतराधाम, बराह क्षेत्र लगायतको क्षेत्रहरू चाहिँ हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ अत्यन्त ठुलो चाहिँ तीर्थस्थलको रूपमा रहेको छ। यहाँको दृश्य हेरौँ, आफैमा यो सुन्दर पनि छ। प्राकृतिक रूपमा अब कोशी नदीको चाहिँ बहाव, कोशी नदीले टापु टापु बनाएर दक्षिणतर्फ बगेको अवस्था, छेउमै चाहिँ चतराधाम, चतराधामको पल्लोतर्फ चाहिँ नहरको पारीतर्फ चाहिँ चतरा बजार, एउटा पुरानो बजार, यसको इतिहास फेरि छुट्टै छ। र यो चतरा बजार हुँदै यो बाटो हुँदै पहिले चाहिँ यहाँदेखि उत्तरका चाहिँ भोजपुर सङ्खुवासभा क्षेत्र जति बेला चाहिँ सडक हुँदैन थियो त्यो बखत चाहिँ अत्यन्त कष्टकर यात्रा, जुन अक्करे भिरहरूमा भरियाहरूले चाहिँ भारी बोकेर हिँड्ने, भरिया त के भन्ने स्थानीयवासीहरूकै त्यो एउटा चाहिँ नियति थियो र उनीहरू चाहिँ कथा सुने अनुसार चाहिँ त्यो अक्करे भिरबाट चाहिँ झरेपछि तल चाहिँ डोको र मान्छे चाहिँ कोशीमा घुमिराख्ने अवस्था। त्यो बाटो अहिले चाहिँ सञ्चालनमा छैन। त्यो गोरेटो पहिल्याउँदै अगाडि बढ्ने र गाउँ बस्तीहरू चाहिँ घुम्ने आजको हाम्रो योजना हो। अब हामी चतराधामबाट अघि बढ्छौँ र फेरि त्यो पहिलेको पुरानो गोरेटो बाटो पछ्याउँदै नै गाउँ बस्तीहरू घुम्ने योजना छ।
नेपालको प्रमुख तीर्थस्थलमध्ये एक हो चतराधाम। यहाँ औलिया बाबा मन्दिर, जगतगुरु पीठ लगायतका महत्त्वपूर्ण स्थल छन्। मध्यकालीन औलिया बाबा मठ र मनमुकुन्द सेनले ओढ्ने कपडा घर हालसम्म संरक्षित छ। चतरामा 12 वर्षे कुम्भ मेला लाग्छ र 6-6 वर्षमा अर्ध कुम्भ मेला लाग्छ। कुम्भ स्नान गर्न नेपाल लगायत भारतका तीर्थालुहरूको ठुलो भिड लाग्छ यहाँ। चतरा छेउबाट कोशी नहर लगिएको देखिन्छ। यो कोशी नहरले यहाँभन्दा दक्षिणका तराईका खेतीयोग्य जमिनमा सिँचाइ सुविधा प्रदान गर्छ। चतरा एउटा ऐतिहासिक बजार पनि हो। चतराबाट पहिले यस उत्तरका पहाडी भेगमा सामान जान्थ्यो। मोटर कुद्ने चौडा सडक कल्पना नै नगरेको त्यस समयमा ढाकर डोकोमा सामान बोकी हप्तौँ यात्रा गर्थे माथिका बासिन्दाहरू। त्यो बखतको गोरेटो हाल पनि छँदैछ। अक्करको भीर, घोप्टे भीरहरूले धेरै कथा र इतिहास लुकाएको छ। आज हामी केही दूरी त्यही अक्करको भीरको यात्रा गर्नेछौँ। हामी चतरा बजारबाट अघि बढ्यौँ। सडक कोशी नदीको तिरैतिर केही उत्तरतर्फ बढेको छ यता। यो चुरे मार्ग नै हो। केही अघिको कोशी पुलबाट पश्चिम बढ्नेछ यो मार्ग। कोशी किनारको यो स्थल हाल पर्यटकीय स्थानको रूपमा विकास भएको छ। यहीँ सुविधा सम्पन्न रिसोर्टहरू खुलेका छन्।
कोशी नदीमा जेटबोट सैर गर्न सकिन्छ। नदी किनार यसै पनि रमाइलो हुने गर्छ।
यो स्थान कोशी नदीको पुल भएको स्थान हो। यो कोशी ब्यारेज तलको चाहिँ नभएर यो माथि अहिलेको जुन चुरे अर्थात् मदन भण्डारी राजमार्ग छ त्यो चाहिँ यो पुल भएर नै पारी जान्छ। यहाँ कोशी नदी पारी उदयपुर जिल्ला भने यता वारी हामी भएतर्फ चाहिँ सुनसरी जिल्ला नै भएको अवस्था छ। यो स्थानबाट अब हामी पारी चाहिँ जाँदैनौँ, हामी वारीतर्फबाटै अगाडि कोशी नदीको तिरैतिर भएर अगाडि बढ्ने बाटो छ, जसले चाहिँ हामीलाई माथि बराह क्षेत्र धामसम्म पुर्याउँछ। बराह क्षेत्रबाट अगाडि बढ्नको लागि बाटो छैन, हामी त्यहाँबाट पैदल यात्रा हिँड्नुपर्ने हुन्छ भने अर्कोतर्फ चाहिँ फेरि यो तमर कोरिडोरको बाटो पनि छ, त्यो बाटो पछ्याउँदै जाँदा चाहिँ फेरि धनकुटा निस्किन्छ। हामी अब त्यो क्षेत्र बढ्दैछौँ, त्यहाँबाट चाहिँ हामी केही पैदल यात्रा पनि हिँड्नेछौँ र सुन्दर गाउँ बस्ती र कोशी नदी तटका चाहिँ जीवन कथाहरू पनि हेर्ने हाम्रो लक्ष्य छ।
हामी चतारा पुल वारीबाटै उत्तरतर्फ बढ्यौँ। अब 4 किलोमिटरमा बराह क्षेत्र पर्छ। बराह क्षेत्र दर्शन गरेर अक्करको भीरको यात्रा गर्नेछौँ हामी। चताराबाट जेटबोटमै बराह क्षेत्र पुग्न पनि सकिन्छ। अझ माथिसम्मै पुग्छ जेटबोट, तर बर्खामा चाहिँ चल्दैन। बराह क्षेत्र जाने बाटो कति ठाउँमा हिलाम्बे छ, कतिपय स्थान सहजै छ। मोटरसाइकल या चारपाङ्ग्रे बराह क्षेत्रसम्मै पुग्न सक्ने अवस्था छ। पहिले सबै कालोपत्रे नै हो यो मार्ग, हाल धेरै ठाउँमा अप्ठ्यारो भइसकेको रहेछ। हाम्रो देशमा बरु नयाँ सडक बनिन्छ, तर भत्केको सडक बनिँदैन। यस्तै छ नियति। यो हो बराह क्षेत्र धाम छेउको बराह क्षेत्र बजार। प्राय पूजा सामग्रीका पसलहरू देखिन्छन् सडक छेउ। खाना खाने होटल प्रशस्त, बास बस्ने सुविधा छँदैछ। यहाँ प्रशस्त धर्मशालाहरू पनि छन्। हाल सुविधा सम्पन्न धर्मशालाले आधुनिक होटल बराबरकै सुविधा पनि प्रदान गर्छन्। यता सरसर्ती हेर्दै जाउँ बजार क्षेत्र। यहीँ अघि कतै होला मन्दिर प्रवेशद्वार। कोशी नदी तटमा अवस्थित बराह क्षेत्र धाम धरतीको पहिलो तीर्थस्थल, धेरै ठुलो धार्मिक मान्यता बोकेको स्थान। कोशी नदी स्थान, साउनको बोलबम, श्राद्ध गर्ने स्थान लगायतका निम्ति धेरै तीर्थालु यहाँ आइपुग्छन्। सुनसरी जिल्ला कोशी र कोकाको सङ्गममा अवस्थित बराह क्षेत्र धाम। बराह क्षेत्र परिसरमा धेरै मठ मन्दिरहरू रहेका छन्।
धरतीकै पहिलो तीर्थस्थल यो बराह क्षेत्र एकदमै धेरै ठुलो धार्मिक महत्त्व भएको स्थान। यो चाहिँ श्राद्ध गर्नको लागि अति उत्तम स्थान। यहाँनिर चाहिँ श्राद्ध गरिसकेपछि चाहिँ पितृहरूले मुक्ति पाउँछन् र जुन नेपालीहरू चाहिँ विदेशमा गएर काशी अथवा गयातिर चाहिँ कता कता श्राद्ध गर्नुहुन्छ, त्योभन्दा ठुलो चाहिँ त्यसको फल चाहिँ यहीँ पाइन्छ भन्ने मान्यता छ। त्यसै गरी यो चाहिँ अब बराह क्षेत्र विष्णुले चाहिँ सृष्टि गर्दाखेरि यहाँबाट यो नदीको तटबाट चाहिँ सुरु गरेको अथवा पहिलो व्यक्ति चाहिँ यो नदी तटमा स्नान गर्ने, धार्मिक क्रियाकलाप गर्ने चाहिँ उनै हुन् भन्ने हिसाबले पनि यसलाई चाहिँ पहिलो तीर्थस्थलको रूपमा मानिन्छ। एकदमै ठुलो धार्मिक महत्त्व भएको र किन अझै यसलाई चाहिँ स्पष्ट रूपमा चाहिँ पहिलो तीर्थस्थलको रूपमा लिइन्छ भन्ने कुरा चाहिँ हामी जानकार व्यक्तिहरूसँग सोध्नेछौँ। अहिलेलाई हेरौँ यो कोशी नदी तटको एकदमै धेरै धार्मिक र पौराणिक महत्त्व भएको स्थान।
हामीले यहाँ भ्रमण गरिराख्दा छिमेकी देश भारतबाट अत्याधिक तीर्थयात्रीहरू आएको देखियो। भारतमा बराह क्षेत्रको ख्याति धेरै रहेछ। यता कोशी र कोका सङ्गममा श्राद्ध चलिरहेको देख्न सकिन्छ। श्राद्ध गर्नका निम्ति यो स्थान सबैभन्दा उपयुक्त ठानिन्छ। यद्यपि नेपालबाट श्राद्धकै निम्ति गया भारत जाने चलन छ, तर भारतबाट भने यहाँ आएर श्राद्ध गर्नेहरूको भिडै हुन्छ। पौराणिक मान्यता अनुसार अन्यत्र कहीँभन्दा धेरै ठुलो श्राद्ध स्थल यो हो। भगवान विष्णुले यहाँ सबैभन्दा पहिले श्राद्ध गरेपछि संसारभर श्राद्धको चलन चलेको मान्यता छ। गयामा सयौँ पटक श्राद्ध गर्नु बराबर यहाँ एकपटक कोकाको जल स्पर्श गर्नु समान रहन्छ रे। बुझिहेरौँ यहाँको थप धार्मिक महत्त्वको विषयमा।
वास्तवमा यो पवित्र पावन भूमि बराह क्षेत्र धरतीको पहिलो तीर्थस्थल, मानव सभ्यताको सृष्टिको थलो भनेर अहिले चिनिएको छ। वास्तवमा दुईटा कुरा भन्नाले पहिलो कुरो यो बराह क्षेत्र आदि श्राद्ध भूमि, जहाँ भगवान विष्णुले चाहिँ अर्यमादि पितृहरू जसका सन्तान थिएनन्, ती पितृहरूको भगवान विष्णुले चाहिँ श्राद्ध कर्म गरिसकेपछि संसारमै श्राद्धको चलन चलेको, त्यसले गर्दा यस थलोलाई आदि श्राद्ध भूमि भनियो। जुन यो उत्तरबाट बगेको नदी कौशिकी र उत्तर पूर्वबाट बगेको खोला कोका खोला, जो पितृहरूको पत्नी स्वाहा भनेर चाहिँ हाम्रो अध्यात्मले, हाम्रो पूर्वीय दर्शनले भन्छ। त्यसले गर्दाखेरि यो जो कामधेनु गाईको कोख फुटेर बगेको नदी खोला भएकोले कोका नदी, तर यसको आध्यात्मिक नाम चाहिँ पितृहरूको पत्नी स्वाहा भनेर मानिन्छ। त्यही जल चाहिँ ल्याएर भगवान् बराहलाई चढाउनु यहाँको प्रमुख दर्शन पनि मानिन्छ, भगवान् बराहको वरदान पनि मानिन्छ। र बराह पुराण, स्कन्द पुराण र 18वटा महापुराणहरूले चाहिँ के भनेको छ भने, विशेष गरी स्कन्द पुराणले गया श्राद्ध सतीणापि यस्य मुक्ति र विद्यते कोका जल स्पर्श ध्रुवम मुक्ति भविष्यति भनेर भनेको छ। हामी गया गएर एकपटक होइन, दुई पटक होइन, सयौँ पटक, सतीणापि भनेको सयौँ पटक आफ्ना पितृहरूको लागि, पितृकर्मको लागि, पितृ उद्धारको लागि हामी गया जाँदा पनि उद्धार नभएको पितृ, मुक्ति नभएको पितृहरू चाहिँ कोकाको जल छुएर मात्रै पनि एक अन्जुली आफ्नो पितृहरूलाई सम्झेर भगवान् बराहलाई चढाउँछ भने अवश्य पनि मुक्ति हुन्छ भनेर चाहिँ स्कन्द पुराणले भनेको छ। कोका कौशिकी तट चाहिँ हामी विश्व सनातन जगतको लागि आदि श्राद्ध भूमि। लोभ थियो पृथ्वीको भगवान् विष्णुले उद्धार गरिसकेपछि यो संसारमा मानव सृष्टिको चाहिँ अब सुरुवात गर्नुपर्छ भनेर एक किसिमको सङ्कल्प भगवान् विष्णुले गरिसकेपछि भगवान् विष्णुले चाहिँ ब्रह्माजीलाई चाहिँ अब मानव सभ्यताको सुरुवात गर्नुपर्छ भन्दा ब्रह्माजीले भगवान् विष्णुको आग्रह अनुरूप कुशको टुक्रा लिएर सङ्कल्प गरिसकेपछि बराह श्वेत कल्पमा कुश मनुको प्रादुर्भाव भयो, जन्म भयो। त्यही जन्म भएको मानिस आज हामी विश्वमा छरिएर रहेको 8 अर्ब भएर छरिएर रहेको मानिसको चाहिँ पुर्खौली थलो तट हो भनेर चाहिँ यस तटलाई मानिन्छ। त्यसले गर्दा हामीले गेटमा पनि धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र धाम भनेर लेखेका छौँ।
बराह क्षेत्र धाममा कैयन पुराना मठ मन्दिरहरू अवस्थित छन् र यही परिसरमा नयाँ संरचनाहरू पनि थपिएको देखिन्छ। कोशीको तटमै पर्ने यो स्थान भने नदी कटानको जोखिममा पनि रहेको छ। यदि समयमै ध्यान दिइएन भने कोशीले यो स्थानलाई पूर्ण रूपमा क्षति पुर्याउन सक्ने सम्भावना छ। यो विषयमा भने सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण हुनुपर्ने बुझियो।
यो धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र धाम कोका कौशिकी नदीको कटानले गर्दा अत्यन्तै जोखिममा रहेको छ। संसारमा रहेको पवित्र तीर्थहरूमध्ये सबैभन्दा उच्च जोखिममा रहेको बराह क्षेत्र धाम यदि हाम्रो राज्यले यसलाई बेलैमा बचाउनेतर्फ नलाग्ने भने भोलि एउटा किताबको पानामा सीमित हुनेछ। त्यसले गर्दा यसलाई बचाउन पनि एकदमै जरुरी छ र धार्मिक पर्यटनको विकास गरेर राज्यको ढुकुटीमा पनि यसको आर्थिक उन्नयनको पाटोलाई बढाएर लान राज्यलाई पनि, यो देशलाई र सम्बन्धित निकायहरूलाई पनि सुझाव सल्लाह राख्दछु।
ल, बराह क्षेत्रको चाहिँ यो ढुङ्गा शिला यो चाहिँ उचाल्न सक्नुपर्छ। यो चाहिँ अलि धर्मात्माले उचाल्छन्, अरूले सक्दैनन् भन्ने पनि मान्यता छ। यसलाई चाहिँ यसरी मजाले उचालेर राख्न सकिन्छ। यसको एउटा कथा पनि छ। पहिले चाहिँ यो चोरी भयो, अहिले त्यही कारणले चाहिँ यो यसरी चाहिँ घेराबारा गरेर ताला चाबी लगाएर राखिएको छ। अनि यो चाहिँ चोरी भएछ र मैले सुनेको है, यो अब कति हदसम्म सत्य हो। त्यो चोरले चाहिँ यो ढुङ्गा लगेछन् र मेची नदी कटाउन खोज्दाखेरि मेची नदी पुर्याएपछि चाहिँ यो एकदमै धेरै तातो भयो अरे। तातो भइसकेपछि उसले लान नसकेर चाहिँ त्यहीँ छोडेर चाहिँ फर्किनु पर्यो, चोर भाग्नु पर्यो र पछि फर्काएर यो ढुङ्गा ल्याइयो र तत्पश्चात चाहिँ फेरि यसलाई चाहिँ यसरी घेरेर चाहिँ यसलाई चाहिँ लान नसक्ने गरी र यो एउटा मन्दिर रूपी र यसलाई पनि फेरि यो मन्दिरलाई पनि यो ठुल्ठुलो चाहिँ कम्पाउन्ड लगाएर चाहिँ सुरक्षित राखिएको अवस्था छ। यो कथन पनि छ फेरि यो बाह्र क्षेत्रको ढुङ्गो, यसको चाहिँ उखान पनि छ। बाह्र क्षेत्रको कोही मान्छे अलिक चिप्लो छ भने चाहिँ उसलाई बाह्र क्षेत्रको ढुङ्गा जस्तो चिप्लो, जसलाई चाहिँ उचाल्दा चाहिँ गरौँ छाम्दा चिप्लो भन्ने खालको पनि एउटा कथन चाहिँ हाम्रो समाजमा चलिआएको हुन्छ।
बराह क्षेत्र परिसर कटेर केही अघि बढ्दा यो झोलुङ्गे पुल भेटिन्छ। यसले कोका नदी पारी पुर्याउँछ। हामी यही झोलुङ्गे पुल तरेर पारी जाँदैछौँ। सुनसरीको बराह क्षेत्रबाट एउटा पुल तरेपछि अब हामी धनकुटा जिल्लामा छौँ।
जिल्ला हो, ठाउँको नाम चाहिँ बराह क्षेत्र नै भन्छ, तर धनकुटा ठ्याक्कै बराह क्षेत्रबाट एउटा पुल तरेर वारी आएपछि हामी त धनकुटा आइसकेछौँ। यो पुलबाट यतापट्टि धनकुटा, उतापट्टि चाहिँ सुनसरी भएको अवस्था रहेछ। अब यहाँबाट हामी अगाडि बढ्छौँ। एकदमै धेरै जोखिमपूर्ण यात्रा हुन्छ कि जस्तो लाग्दैछ, किनभने अक्करे भिरको बाटो। हेरौँ के कस्तो अवस्था छ। हामी सकेसम्म त्रिवेणी पुग्न प्रयास गर्छौँ। यदि बाटो चाहिँ पहिरो लगेको छैन या जान सक्ने अवस्था छ भने त्यो त्रिवेणीको सुन्दर दृश्यहरू अनि त्यहाँ बिचमा पर्ने गाउँहरू त्यति ठुलो त छैन, दुईवटा घर तिनवटा घर त्यस्तै भएको। र अन्तिममा चाहिँ एउटा सबभन्दा बाक्लो घर, एउटा सबैभन्दा बाक्लो गाउँ पनि पर्छ, त्यो पनि हेरेर हामी फर्किनेछौँ। ल अब हिँड्न सुरु गरियो। हामी यत्तिकै तयारी बिना पानी थोरै बोकेर जाँदैछौँ, के छ थाहा छैन। प्रायः चाहिँ यहाँ आउने तीर्थयात्रुहरू पर्यटकहरू चाहिँ यही स्थानसम्म आउनुहुन्छ, फर्किनुहुन्छ। तर बराह क्षेत्रबाट यतापट्टि कोशीको किनारा किनारा अगाडि जान सकिन्छ भन्ने धेरै कमलाई थाहा होला। यो बाटोको धेरै ठुलो एउटा लामो इतिहास छ, त्यो पनि हामी भन्दै जानेछौँ। हेरौँ पहिले त अब यो अक्करे भिरको बाटो कस्तो छ। एकदमै रमाइलो यात्रा चाहिँ अब हुनेछ। यहाँसम्म भिडियो हेर्नुहुँदैछ भने कृपया अन्त्यसम्म चाहिँ हेरिदिनु होला।
बराह क्षेत्र कोकापारी देखिँदैछ। हामी कोका र कोशी बीचको पहाडको यो गोरेटो भएर अघि बढ्दैछौँ।
यो यसरी चाहिँ हामी यो तराईको भेगमा नहिँडेको, कता कता के नमिले जस्तो, के नभए जस्तो, लौरो पो टेकौँ कि जस्तो। अब यो यस्तो गर्मी ठाउँमा यति तल्लो भेगमा यति, अब यो त लामै हो, कम्तीमा 2 घन्टा हामी हिँड्नुपर्छ एकतर्फी। यो चाहिँ कहाँ के नमिले जस्तो, पहाडको चाहिँ चिसो आइदिए हुन्थ्यो भने जस्तो हुँदैछ। अत्याधिक गर्मी, पसिनै पसिना भइसक्यो। हामी अगाडि बढ्दैछौँ। अब यहाँ अगाडि घरहरू पनि देखिँदैछ, तर यो अन्तिम घर होला सायद। त्यहाँबाट अगाडि चाहिँ धेरै यात्रा गरेपछि मात्रै घरहरू फेरि भेटिनेछ। दाजुहरू नमस्ते है, नमस्ते। के ठाउँको भन्छ यसलाई? साँगुरीगढी। यो त धनकुटा पऱ्यो नि। ए ठाउँको नाम चाहिँ साँगुरीगढी त गाउँपालिका भयो, ठाउँको नाम त बराह क्षेत्र नै भन्छ होला, नजिकै छ। ए हजुरहरूको घर यो। कतिवटा घर छन् यहाँनिर?
छैन,
5-6वटा मात्रै, यहीँ वरिपरि मात्रै हो। ए अब हामीलाई त्रिवेणी पुग्न कति लाग्ला समय? 1.5-2 घन्टा लाग्छ है। लौरो चाहिँ टेक्नै पर्छ है क्या हो, कस्तो कस्तो कहाँ के नमिले जस्तो भयो हिँड्नलाई।
हामी अक्करको भिरतर्फको बाटो हिँड्दैछौँ। यो पहिलेको राजमार्ग नै हो भनौँ, जब मोटरको कल्पना पनि गरिँदैन थियो त्यो बखत यो नै प्रमुख मार्ग थियो। यसभन्दा माथिका कैयन जिल्लावासीहरू तराई झर्ने, आवश्यक सरजाम गाउँ पुर्याउने, नुनतेल गर्ने यो एउटा ऐतिहासिक मार्ग हो।
बाटो त अप्ठ्यारो अप्ठ्यारै छ है क्या हो, अलि जोगिएर भयो। यहाँबाट लडियो भने त फेरि तलै हेर त ल कहाँ पुग्ने रहेछ। खोइ त अब बाटो, अनि हाम्रो यात्रा त यहीँ पो टुङ्गिन्छ है क्या। अगाडि त सानो पहिरो छैन, तल खोला छ, खोला त सानै छ तर बाटो छ छैन त्यहाँनिर। अब कसरी तर्ने यसलाई?
पहाडको पूर्वी भित्ताबाट यत्रो ठुलो पहिरो खसेको रहेछ। यतैबाट एउटा सानो खोला बगेर कोशीमा मिल्छ। तल खोलामा झर्न पाए त पारी फेरि गोरेटो भेटिन्थ्यो सायद। तल झर्ने सहज गोरेटो नै छैन। यता कोशीको उफान उस्तै छ। प्रयास गरी हेरौँ, यो कटे त त्रिवेणी पुग्न सकिन्थ्यो सायद।
ल भाइहरू कहाँदेखि आएको होला?
हामी उता उदयपुरदेखि।
हजुर। ए गाउँै घरै उतै हो?
हजुर।
ए
कति लाग्छ अब त्रिवेणी यहाँबाट?
एक घन्टा जस्तो लाग्छ अगाडि। अलिअलि अप्ठ्यारो छ, सक्नुहुन्छ।
यस्तो बाटो छ कि छैन?
यतिको छैन।
छैन।
मान्छे माथि अभर परिरहेको छ। अब
अर्को बाटो छैन घुमेर आउने?
यो बाहेक छैन रहेछ।
यही एउटा हो।
हजुर।
तिमीहरू यहीँबाट हिँड्छौ?
आज नै हामी पनि आएको।
हिँडेर देखाइदिउँ त कसरी जानुपर्दछ यो अप्ठ्यारो बाटोमा। ए सजिलैसँग भाइहरू त ल।
ओह्रालो जान सक्दैन नि त तिमीहरू। कसरी कुन्दन? अब त लडिँदा नि तल पुगिँदैन नि त, होइन? धेरै धेरै धन्यवाद भाइ। आमामामा यार कट्यो यो भिरको बाटो यति अप्ठ्यारो। अब अप्ठ्यारो कस्तो भन्दाखेरि यो खुट्टा चिप्लियो भने चाहिँ उपाय थिएन, तल यही खोँचमा आइने। अनि यहाँ भाइहरू जाँदै रहेछन् र एकजना भाइले म हात समातेर तार्दिन्छु आँट गर्नु भने आइयो। अप्ठ्यारो चाहिँ अलिकति अप्ठ्यारो, यो बनाउँछन् होला पछि, पहिरो गएको रहेछ भर्खरै। पहिले अलि अगाडि त पहिरो थिएन अरे यहाँ, ठ्याक्कै हामी आएको बखत चाहिँ पहिरो परेछ र अप्ठ्यारो परियो। अब अगाडि भिर चाहिँ छ तर यति अप्ठ्यारो छैन भने भाइहरूले, दुईजना भाइहरू जाँदै गरेको देखियो। अब जे होस् एउटा अप्ठ्यारो कटियो, अब अलिक सजिलो होला कि त।
एक चरणको अप्ठ्यारो कटियो, अब केही सहज होला कि त। यता त गोरेटो केही चौडा पनि रहेछ। कतिपय स्थानमा ठिक्क खुट्टा अट्ने मात्र स्थान छ। यहाँ सिधै तल हेर्दा कोशी नदी छ। थोरै असन्तुलित भएर खुट्टा चिप्लिँदा सिधै कोशीमा पुगिन्छ। यो घोप्टे भीर, पहिले डोको बोक्नेहरू केही घोप्टिएर या कोल्टे परेर हिँड्नु पर्थ्यो। यहाँ सिधै त डोको छिर्दैन। फेरि यहाँबाट तल झरेका र मृत्यु भएकाहरू चट्टानमा घोप्टो परी मर्थे रे। यिनै कारणले यसलाई घोप्टे भीर भनेको हुनुपर्छ।
ल अक्करे भीर भनेको चाहिँ ठ्याक्कै यही हो। यहाँ जुन गोरेटो छ, गोरेटोबाट सिधै तल कोशी खोला भएको छ। हामी फेरि यस्तो शब्दमा हामी खोला भनिरहेछौँ, पूर्वतिर पक्का पनि यो नदी भन्दा पनि खोला भनेर चाहिँ हामी उच्चारण गर्छौँ। हुन त कोशी नदी नै होला, तर यहाँ चलन चल्तीमा हाम्रो भाषामा चाहिँ हाम्रो के भन्छ अब शब्दावलीमा चाहिँ यो खोला नै हो, कोशी खोला नै हाम्रो चाहिँ चल्छ। हुन चाहिँ कोशी नदी नै भनौँ। यहाँदेखि चाहिँ कोशी खोला एकदमै तल गहिरो गरी झरेको छ। कुनै पनि अलिकति गल्ती भइदियो, त्रुटि भइदियो खुट्टामा भने सिधै यहाँबाट मान्छे खोलामै पुग्ने चाहिँ अवस्था छ।
यो गोरेटो राजमार्गहरू बनेपछि बिस्तारै कम चलायमान भए। दशक अघिसम्म पनि व्यस्त रहन्थ्यो यो बाटो। भोजपुर जिल्लालाई सडक सञ्जालले जोडेको त दशक जसो मात्र हुँदैछ।
ल यहीँ बसिदिइहाल्ने रहेछ यी खप्पै चौतारो जस्तो यो चट्टानमै यो बस्दा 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 कुन जुगदेखि बसेर हो ठ्याक्कै यहाँनिर बस्ने रहेछ। आनन्दको यो प्राकृतिक चौतारो, यो यस्तो ठाउँ, यो सुरुङ जस्तो परेको ठाउँमा जोगिएर चाहिँ जोगिएरै हिँड्नुपर्छ। अलिकति दायाँ बायाँ भयो भने चाहिँ झरिन्छ तल। अप्ठ्यारै छ बाटो, सजिलो पनि हो अप्ठ्यारो पनि, के भन्ने अब यो अलिक डर लागेको जस्तो भयो भने चाहिँ डरै लाग्छ, नत्र त बाटो त सजिलै छ भनौँ। हेर्न सक्नु त, म त हेर्नै आँट आउँदैन यार त्यस्तो ठाउँमा त। तल माछा मारेको है?
माछा मारे जस्तो भयो, जालहरू खोलामा डुबाउँदै नि।
हो माछा मारेको धेरै पर कोशी पारी चाहिँ भनौँ न। कसरी आइपुग्यो त्यहाँ मान्छे? त्यहाँ त बाटै देखिँदैन कतैबाट आउने, सायद तऱ्यो होला यो खोला कसै गरी तरे। उफ माछा निकाल्यो नि। अहो कस्तो यो त हेरेन भने त टाउकै ठोकिने खालको ओडार जस्तो पो ठाउँ रहेछ त यहाँ त। यता चाहिँ जोगिनै पर्छ, निकै अप्ठ्यारो छ यहाँ चाहिँ।
जब गोरेटोको सतह तेर्सो हुन्छ, टेक्ता पैताला बङ्ग्याएर सन्तुलन मिलाउनुपर्छ। सिधा उभिँदा माथि भित्तामा टाउकोले छुन्छ। यहाँबाट तल ठुलो भिर छ खोलासम्मै। खाली ज्यान हिँड्दा पनि अप्ठ्यारो छ। कल्पना गरौँ कति अप्ठ्यारो हुन्छ डोको बोकेर यी भेग छिचोल्दा। कथाहरू सुन्दा सजिलो लाग्ला, तर शताब्दीौँ यही गोरेटोले ढाक्रेहरू कटायो। तथ्याङ्क त यकिन छैन, तर हजारौँ मानिसको यहीँबाट झरेर मृत्यु भयो। धेरै मान्छे खायो यो गोरेटोले। के अघि दुईवटा घर देखियो, सङ्केतले बुझ्यो यहाँ मानिसको बसोबास छैन, चहलपहल कति छैन।
अब हुन पनि किन पो बस्नु र यस्तोमा, बाटोको अवस्था यस्तै छ, खुट्टा चिप्ल्यो कि मान्छे चिप्ल्योवाला बाटो छ, तल खोला त्यस्तै छ अप्ठ्यारो। जेटबोट हो, अब जेटबोटले पनि यस्तो ठाउँमा त रोकिदिँदैन, चढेर माथि आउने बाटो पनि छ छैन खोलाबाट। दुइटै घर खाली छ, छोडिसकेको दुइटा चाहिँ घर छ। यसै हेर्दाखेरि यो निकै भइसक्यो छोडेको, अहिले नै छोडेको त होइन यो, सायदै कतै सुविधायुक्त ठाउँमा गएर उहाँहरूले बसाइ सरिसक्नुभयो होला। अब यो घर चाहिँ त्यागिसकेको अवस्थामा छ, तर यसै हेर्दाखेरि चाहिँ अब यो अघिल्लो घर त आएर बस्दाखेरि अहिले पनि हुन्छ जस्तो नै देखिन्छ। अक्करे भिरलाई त्यसै अक्करे चाहिँ भनेको होइन रहेछ, कतिवटा ठाउँमा त मुटुले ठाउँ छोड्ने ट्याक्कै। यो अब यहाँ त सजिलो हो, अगाडि त खिच्न पनि सकिएन, ठ्याक्क खुट्टा मात्रै अट्ने ठाउँ, तल गहिरो खोला तलैसम्म, यतापट्टि भित्तै छ। एकदमै रोचक भइरहेछ यात्रा। यति नजिकै हामी बराह क्षेत्रबाट हिँडेको त 1 घन्टा जस्तो मात्रै हुँदैछ, यति नजिकै यो ठाउँमा चाहिँ यति रोमाञ्चक यात्रा होला जस्तो लागेको थिएन। धेरै रमाइलो भइरहेछ। अब अगाडि त्रिवेणी सायदै देखिन थाल्यो, दुईवटा नदी मिसिएको छ, तमर र यो मूलकोशी। अब त्यहाँबाट चाहिँ हामी एउटा गाउँ पनि छिर्नेछौँ, त्यहाँ गाउँ पर्नेछ। रमाइलो दृश्यहरू अब अझै आउँदैछ। बाटो चाहिँ एकदम मुटु चाहिँ ठाउँ छोडिरहेको अवस्था पनि छ।
अब अगाडिको बाटोले यस्तो रूपरेखा देखायो, एउटा खुट्टा पनि मजाले नअटाउने, गोरेटो नै भिरालो देखिन्छ, अति अप्ठ्यारो। कोशी नदी यसरी बहेको छ, खोचिलो भेग, चारैतिर पहाडै पहाड, देब्रेतर्फ उदयपुर, दाहिनेतर्फ धनकुटा या सुनसरी हो, यकिन भएन। यहाँ अघि कोशीमा तमोर नदी मिलेको छ, यो स्थानलाई त्रिवेणी भनिन्छ। दुई नदी सङ्गम स्थलमा गाउँ छ, त्रिवेणी गाउँ नै हो यो। यता पूर्वी भित्ताको गाउँलाई साङ्कामा भनिन्छ। हाल यी गाउँहरूको बजार छिर्ने प्रमुख मार्ग यही अक्करको गोरेटो नै हो। जेटबोट नदीबाटै चल्छ, तर केही महँगो भाडादर मान्छन् स्थानीयले। फेरि बर्खामा बोट चल्दैन, सडक मार्ग बनिँदै त छ, प्रभावकारी छैन रहेछ। गाडी चल्दैन हाल त्यता। अक्करको भीरको बाटो ऐतिहासिक बाटो त हो, तर हाल कसैले चासो दिँदैनन् यो बाटोमा।
अब त्यहाँ अक्कर भिर एकदम अप्ठ्यारो, एकदम छाँगा, त्यहाँ झर्ने बित्तिकै चाहिँ तपाईँको आया भन्नु नपाइने त्यस्तो ठाउँ हो हुनाले अक्कर भिर चाहिँ भन्ने। त्यो पहिला पहिला सुरुमा तपाईँको भोजपुर, घोडेटार अनि ओखलढुङ्गा, धनकुटा त्यो बाटो जान्थ्यो क्या, एकदम सङ्खुवासभा हजुर।
शङ्खसभा पनि
अनि थुप्रो ठाउँ पहाडी भेग सबै जिल्लाहरू भ्याउँथ्यो। पहिला गाडी थिएन होइन, गाडी साडी थिएन, बाटो पहिलाको यही छोटकरी बाटो यही थियो, भिरको बाटो थिएन, छोटकरी बाटो।
सडक खुलेकै थिएन
अहिले पछि आएर चाहिँ अहिले बोटबाट अनि गाडी यता सडक खुलेपछि महिना महिनी हुँदै धनकुटाबाट त्यताबाट घुम्न थाल्यो अहिले। पहिला त त्यहाँ त अनि अप्ठ्यारो हुन्थ्यो होइन, भिर त्यो डोको बोकेर जाँदा पनि तपाईँ छड्केर जानु पर्थ्यो, सिधा जानु पाउनु थियो। तिनीहरू बोकेर जाँदा डोको बोकेर नाङ्लो भारी बोकेर ल्याउँदाखेरि होइन सिधा त्यहाँ घोप्टो भिर चाहिँ तपाईँ घोप्टो पर्थ्यो, त्यहाँ चाहिँ ठोकिन्छ भनेर अनि छड्के हिँड्नु पर्थ्यो होइन, कहिले काहीँ त ठोकिएर तल पनि गएको थियो, त्यहाँ झर्ने बित्तिकै तपाईँको त आया पनि नभनिकन पानीमै पुग्थ्यो, त्यो खालको थियो बाटो। पहिला पहिला पछि पछि निकाल्न थाल्यो त्यो यातायातको सुविधा हुँदा, त्यो बोटहरू चल्दाखेरि। पहिला पहिला त त्यत्तिकै रहन्थ्यो, जानु नसक्ने मान्छेहरू त्यत्तिकै रहन्थ्यो।
भनेको लास्ट त्यत्तिकै रहनु।
अक्करको भीरको बाटो ऐतिहासिक बाटो त हो, तर हाल कसैले चासो दिँदैनन् यो बाटोमा। स्थानीय जोखिम मोलेरै गोरेटो हिँड्दै गरेको देखिन्छ। गोरेटोलाई थप सुरक्षित बनाएर प्रवर्धन गर्ने हो भने यो ऐतिहासिक बाटोले पर्यटक अवश्य तान्नेछ। यहाँको गाउँवासीलाई पैदल यात्रा पनि सहज रहनेछ। यो अक्करे गोरेटोभन्दा माथिबाट त सडक निर्माण हुँदैछ, तर सञ्चालन भएको छैन। पहिरोले लगिरहन्छ सडक।
यही गोरेटोलाई मर्मत गरी सहज बनाउनु नै उपयुक्त ठान्छन् यसमाथिका बासिन्दाहरू।
कसैको चासो छैन, कतिलाई भनेको मैले पनि धनकुटाकोलाई पनि भने, भोजपुरकोलाई पनि भने, तपाईँको यता हर्कसाम्पालाई पनि भने, यो बाटो यसो अलिकति 2 घन्टाको बाटो होइन, तपाईँको केही गरिदिनुहोस् भनेर भनेको सबैलाई कुरो त राखेको छु, हुन्छ भन्छ। अब खै त्यो बाटोमा चाहिँ अब छोटकरी बाटोमा कमसेकम त्यो माथिबाट अब पहिला बाटो खनेर झरेको माटोहरू चाहिँ होइन, त्यसमा अब भिर पहिरो छ, ढुङ्गा झर्ने, त्यसमा चाहिँ सिँढीहरू जस्तै खोल्ची भएर गएको छ, त्यहाँ सिँढीहरू हालिदिनु पाए अलिक सुविधा हुन्थ्यो कि मान्छेहरूलाई। जस्तो दुःख बिमार पर्दाखेरि अब अहिले यातायातको बाटो पनि अप्ठ्यारो छ, पुलको बाटो पनि छैन, के अरे यो तपाईँको यो बोटको पनि छैन, जहाजहरू अहिले अप्ठ्यारो हुँदा त्यति गरिदिनु पाए राम्रो हुन्छ भन्ने चाहिँ धारणा मेरो। त्यसलाई अब विकल्प बाटो छैन, अब दुःख बिमार पर्दा पनि आउने बाटो छैन यहाँ त मुस्किलले तपाईँको माथिको बाटो नयाँ बाटो घुमेर आउन 3-4 घन्टा पर्छ होइन। तपाईँको यता पारिबाट जाँदा मैना गाउँको बाटो पनि भत्किएको हुन्छ बर्खामा, यता धनकुटा पुरै घुम्नु पऱ्यो, 2 दिन लाग्ने हुन्छ। तर यो छोटकरी बाटो चाहिँ तपाईँको उहाँ त्रिवेणीबाट यहाँ आउनुलाई तपाईँको 1 घन्टामा यहाँ बालासेत आइपुग्छ। यहाँबाट गाडीको बाटो भयो भने 2 घन्टामा तपाईँको धरान क्याम्पमा पुऱ्याउन सकिन्छ। तर बाटो नभएको हुनाले अवस्थाले गर्दाखेरि त्यो लानु सकिँदैन।
तर बाटोको अवस्था
समय जोगिने, खर्च कम हुने र बर्खामा जेटबोटको विकल्प यही गोरेटो नै हो। दर्शकवृन्द, यो गोरेटो हाल सुरक्षित छैन। हामीले जोखिम मोलेरै केही भेगको यात्रा गऱ्यौँ, तर तपाईँहरू भने हाल यो अवस्थामा यता घुम्ने गरी नगइदिनु होला। जोखिम धेरै छ, थोरै मात्र असन्तुलित हुँदा दुर्घटना हुन सक्छ।
अर्को बर्खामा त कुनै छैन, माथिबाट हो भन्ने त्यो झन् माथिको अहिले नयाँ ट्र्याक त एकदमै अप्ठ्यारो छ है, अहिले भर्खरै खोलेको हुनाले। अहिले त हिउँदो यो पानी बोर्डै पर्खिनुपर्छ, अहिले चल्दैन।
पानी बोट त फेरि अहिले चलेको छैन,
अब पानी यो असोज लाग्यो, असोजमा अब घाम लाग्दैछ, 5-6 दिन अब पर्खेपछि चाहिँ चल्छ कि भन्ने। बिरामी हुँदा त बोकेर लाने नै हो, स्ट्रेचरै चाहिन्छ।
त्यही घोप्टे भिरैबाट
हजुर, घोप्टे भिरैबाट आउने हो। हजुरहरूले पनि जानुभयो होला, हेर्ने भयो होला एकदमै होइन। पानी पर्दा त छिर्दै नछिर्ने छ बाटो, अलिकति हुँदाखेरि एकदमै कोसीमा, त्यो सिधै कोसीमै झर्ने।
सिधै।
यो बाटोमा त पहिला त्यो पुलमा ट्याक्स उठाउने गरेको थियो है।
ए
मैले जे होस् म बिहे गरेर गएपछि ट्याक्स उठाउने गरेको थियो। ट्याक्स उठाउँदाखेरि त्यहाँको अब कसले ठेक्का लिनुभएको छ उहाँले हल्का बाटो समाइदिने गर्नुहुन्थ्यो। अहिले त्यहाँ ट्याक्स उठाउन छोडेपछि चाहिँ त्यो सबै बनाउने उ गर्ने सबै बन्द छ, आफै हिँड्ने हो, आफै गोरेटो बनिन्छ। ढाकरमा सामानमै अब मैले बिहे गरेर जाँदाखेरि नुन खाने बाटो नै त्यही हो पहिलाको।
कुन कुन जिल्लाकोहरूले
यो पहिला धनकुटा, छिन्ताङ, भोजपुर, खोटाङ, यो जुन पनि जति पनि छ नि पहाडी क्षेत्रको सबै मूल बाटो भनेकै यही हो कि पहिलाको चाहिँ। कति मान्छेहरू नै मान्छेले भन्नुहुन्छ आज फलानु मान्छे है यहाँबाट मेरो मान्छे यसरी आउँदै गरेको, यस्तै यसरी झरेको छ अरे भन्ने। अब त्यहाँ खोज्न जानु पनि एकदमै गाह्रो के त्यो बाटोमा चाहिँ तलबाट। अब बर्खामा चाहिँ अब कसरी जाने त, जहाजको पनि सुविधा छैन, हिँडेर जाने पनि छैन। कति त्यही ढुङ्गामा घोप्टो परेर लडिरहेको अवस्थामा पनि कति बोटबाट ल्याउँथे। त्यस्तै पानीले कति घुमाइरहेको हुन्छ त्यहाँ लासहरू एकदम।
कति त पानीले घुमाइरहेको लासहरू भन्न
अब सरकारहरूले त त्यो बाटोलाई धेरैलाई असुविधा पनि छ, नुन खाने बाटो नै टुटिरहेको छ है। अब धनीमनीले पो बोटबाट जाने, बोटको भाडा पनि 500 रुपियाँ, अप एन्ड डाउन 1000 रुपियाँ लाग्छ। अब यस्तो नाजुक हुनेले त होइन, त्यो 500 1000 रुपियाँको त अरू केही सामान आउँछ नि त्यो बाटोबाट, हिँड्न बाध्यता हो।
बाध्यता हो हिँड्नु त।
त्यसैले गर्दाखेरि अब सरकारले चाहिँ त्यो बाटोलाई सुविधा गरिदिनु भएदेखि गरिब दुखी जनताहरूलाई होइन सहज हुन्थ्यो भन्ने चाहिँ।
अक्करको भीर छिचोल्दै यो कुनै एउटा बिन्दुसम्म चाहिँ आयौँ। अब यहाँबाट अगाडि चाहिँ हामी जान सक्ने अवस्था छैन। बाटो यस्तो पहिरो गएको छ, मान्छे चाहिँ हिँड्छन् जस्तो छ त्यहाँनिर हेर्दाखेरि, तर हामीलाई चाहिँ त्यहाँबाट हिँड्ने चाहिँ कुनै पनि लक्षण देखेनौँ। अब उपाय चल्दैन। त्रिवेणी यही अगाडि छ, हेरौँ, सुन्दर दृश्य यहाँबाट देखिरहेको अवस्था छ। अब हामी यहाँबाट फर्किनेको विकल्प छैन। एकदमै सुन्दर दृश्य देख्न पाइयो यहाँबाट, अनि बाटोको अनुभव लिन पाइयो। यो अक्करको भीर एउटा ऐतिहासिक बाटो हो यो, जसले चाहिँ यहाँबाट माथिको भोजपुर अनि धनकुटाका क्षेत्रहरू र सङ्खुवासभालाई चाहिँ लामो समयसम्म चाहिँ यसले चाहिँ जीविकोपार्जन गरायो, तराईसँग जोड्यो। तर अहिलेको अवस्थामा अब उताबाट नै मुख्य राजमार्गहरू गइसकेपछि यो बाटो हिँड्नुको तात्पर्य रहेन। यद्यपि अहिले यहाँ जेटबोटबाट यातायात हुन्छ, जेटबोट नचल्दा केही मानिसहरू यो बाटो प्रयोग गरेर हिँडेको चाहिँ हामीले देख्न पायौँ।
हामी पनि यो बाटो हिँड्नलाई चाहिँ धेरै लालायित थियौँ, इच्छा थियो। आज चाहिँ त्यो इच्छा चाहिँ पुरा भयो। तर अब यहाँबाट अगाडि जाने चाहिँ हाम्रो सम्भावना भएन। यहाँ अगाडिको त्रिवेणीको दृश्यहरू चाहिँ म देखाउन प्रयास गर्नेछु। हेरौँ कति रमाइलो, कति सुन्दर स्थान छ यो।
यति महत्त्वपूर्ण र ऐतिहासिक बाटो हाल जीर्ण अवस्थामा देख्दा खुसी लागेन। यसलाई सुरक्षित बनाए पर्यटकलाई निम्त्याउन सकिन्छ, हाम्रो इतिहास देखाउन सकिन्छ। स्थानीयले अझै पनि यही बाटो भएर यात्रा गर्छन्, उनीहरूलाई सहजता थपिन्छ। आशा गर्छु यहाँहरू सबैजनालाई भिडियोबाट केही त जानकारी थप मिल्यो होला। अक्करको बाटो देखाउने हाम्रो प्रयास हो। प्रतिक्रिया कमेन्ट गरिदिनु होला। आजलाई भने सम्पूर्ण टिमसहित म सचिन न्यौपाने बिदा माग्छु। सबैलाई धन्यवाद, नमस्कार।